नमस्कार सबैजनालाई स्वागत छ मेरो छोटो मिठो भ्लगमा। आज म निस्कँदैछु घरबाट मेरा भूतपूर्व सहकर्मी साथीहरू र मेरा मुटुहरूलाई लिएर ताल पोखरासम्म।
यो चाहिँ नस्पति सित टाँडी बोकेको बिरुवा जस्तो छ।
छिटो छिटो तयारी भएर म पनि निस्केँ घरबाट। अनि हामी पुग्यौँ रामपुर 6मा रहेको डल्ले चौतारी। र डल्ले चौतारीमा हामी जम्मा भएर गफ गर्दै थियौँ एकअर्का। र यो देख्न सक्नुहुन्छ डल्ले चौतारी। मिठा मिठा गफ गर्दै विगतका कुराहरूलाई सम्झँदै हामीहरू नास्पति र काँक्रो खाँदै बस्यो डल्ले चौतारी। छोटो मिठो अनि निकै अविस्मरणीय पल रह्यो। डल्ले चौतारीबाट निस्केपछि म लागेँ मेरा आफ्ना मान्छेहरूसँग। देख्न सक्नुहुन्छ मेरो म्याडम र मेरो छोरी। म उनीहरूलाई लिएर ताल पोखराको पार्कमा पुगेँ। हामी त्यहाँ केही बेर शीतल चौतारीमा बस्दै अगाडि रहेको ताल पोखरा मन्दिर निहाल्यौँ र छोरीसँग केही सेल्फीहरू पनि खिचियो र छोरीले बाबा बाबा भन्दै निकै सताउँदै थिए। उनलाई फोटो खिच्नु अलि मन पर्दैन, अचम्मको बानी छ। ताल पोखराको नजिकै एउटा शिवको मन्दिर रहेछ। हामी त्यो शिवको मन्दिरलाई पनि नजिकबाट निहाल्यौँ र सँगै त्यहाँ तस्बिरहरू पनि खिचियो। यो देख्न सक्नुहुन्छ सुन्दर नगरी रामपुरमा बनेको ताल पोखरा। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू घुम्न आउने गर्दछ र नेपाल सरकारले राखेका 100वटा संसदीय गन्तव्यहरूमध्येमा पनि यो ताल पोखरी पर्दछ। यहाँ हजारौँको सङ्ख्यामा घुम्न आउने मानिसहरूको भिड हुन्छ। तपाईँहरूलाई मेरो यो छोटो मिठो भ्लग कस्तो लाग्यो, कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि अवश्य गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्ते।